कराचीबाट काठमाडौँ हुँदै भारत लैजान लागेको 1 करोड नक्कली भारु सहित 6 जनालाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा सार्वजनिक गरियो। भारु 500का 20,000 थान नक्कली रुपैयाँ र 5 जना नेपाली सहित एक पाकिस्तानीलाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। पाकिस्तानबाट बङ्गलादेश हुँदै भारततर्फ हुने गरेको नक्कली भारुको तस्करी रुट परिवर्तन भई नेपालको भूमि र नेपाली प्रयोग हुन थालेको अनुसन्धानबाट खुलेको छ।
सार्कको अरू त्यो कन्ट्रीहरूमा अहिले विभिन्न प्रब्लमहरूले भिसा पाउने चाहिँ समस्यामा चाहिँ अलिकति चाहिँ कठिनाइ भएपछि अनि त्यो भिसा चाहिँ नपाउनलाई अरू देशमा जानलाई चाहिँ कठिनाइ भएपछि फेरि अहिले डाइभर्ट भएर 2-3 महिनादेखि 2016को सेकेन्ड थर्ड विकदेखि चाहिँ नि फेरि नेपालतिर उनीहरूले प्रयास गरेको देखियो।
पाकिस्तानबाट नेपालसम्म ल्याउने गिरोहले $5,000 लिने गरेको खुले पनि नेपाली भरियालाई 5,000 दिएर नक्कली भारु ओसार पसारमा प्रयोग गरिएको पाइएको छ। अपरिचित मानिसका सामानहरू काठमाडौँदेखि वीरगञ्जसम्म पुर्याउने जिम्मेवारी पाएका उमादेवी पाण्डे, महादेव तिमल्सिना, परमानन्द यादव, दिलकुमार थापा र ईश्वर प्रसाद शाहलाई विशेष ब्युरोबाट खटिएको टोलीले पक्राउ गरेको छ। प्रहरी पाकिस्तानी नागरिक मोहम्मद नदिमलाई पनि पक्राउ गर्न सफल भएको छ। नदिम भने कराचीदेखि नक्कली भारुसहित कतार एयरवेजबाट काठमाडौँ ओर्लिएका थिए।
कराची दोहाको जुन कतार एयरवेजबाट काठमाडौँ आउँदै गर्दा शङ्का लागेर फलोअप गर्ने क्रममा ठमेलबाट पक्राउ गरिएको हो भने उमादेवी पाण्डेलाई पनि त्यसपछि शङ्का लागि उनलाई पनि मतलब फलोअप गर्दै जाँदाखेरि यो के अरे बानेश्वरबाट चाहिँ उनलाई पक्राउ गरिएको छ।
विशेष ब्युरोका अनुभवी अधिकृतहरूले कराचीबाट त्रिभुवन विमानस्थल ओर्लिएका नदिमको गतिविधिमाथि शङ्का लागेपछि निगरानी थालेको थियो। प्रहरीले चैत 22 गते 50 लाख नक्कली भारुको सुटकेस बोकेर गन्तव्यतर्फ हिँडिरहेका नदिमलाई ठमेलको त्रिदेवी मार्गबाट नियन्त्रणमा लिएको दावी गरेको छ। नक्कली भारुको सुटकेस बोक्ने पाण्डे, तिमल्सिना र थापालाई भने बानेश्वरबाट पक्राउ गरेको हो। यिनीहरूलाई पक्रिएको 2 दिनपछि अनुसन्धानबाट संलग्नता देखिएपछि यादव र शाहलाई कलङ्कीबाट नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। यसपटक आफ्नै क्षमता र सूचनाका आधारमा नक्कली भारु बरामद गरिएको प्रहरीले दावी गरेको छ। बरामद नक्कली भारु वीरगञ्ज तथा भारतीय बजारमा पुर्याउन लागेको प्रहरीले बताएको छ। लामो समयपछि नेपालमा ठूलो परिणाममा नक्कली भारतीय रुपैयाँ बरामद भएको हो।